The Voice of Nepal season 6 मा रेकर्ड नै रेकर्ड बनेका छन्, तर दर्शकहरूले कहिलेदेखि हेर्न पाउने त? आउनुहोस्, आज हामी तपाईहरुलाई दर्शकहरूले कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछन् भन्ने कुराको आज जानकारी दिँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, The Voice of Nepal season 6 को अहिले डिजिटल अडिसन समापन भइसक्यो। त्यसैगरी ब्लाइन्ड अडिसनका छायाङ्कनहरू पनि भइसके। यदि तपाईँ ब्लाइन्ड अडिसन हेर्न प्रत्यक्षदर्शी बनेर हेर्न जानुभएको थियो भने तपाईँलाई थाहा भइसकेको छ भोइस अफ नेपाल सिजन 6ले कति रेकर्डहरू रचेको छ, अर्थात् कति इतिहासहरू परिवर्तन गर्न सफल भएको छ त अहिलेसम्मका यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँहरूलाई जानकारी भइसकेको छ। यदि रेगुलर तपाईँ ब्लाइन्ड अडिसनको छायाङ्कन हेर्न जानुभएको छ भने, यदि जानुभएको छैन भने पनि तपाईँहरूलाई आज हामी जानकारी गराउनेछौँ। र भोइस अफ नेपाल सिजन 6 को अफिसियल प्रोमो सार्वजनिक भइसकेको छ। तपाईँ भोइसको अफिसियल युट्युब च्यानलमा गएर त्यो हेर्न सक्नुहुन्छ यदि हेर्नुभएको छैन भने, र हेरिसक्नुभएको छ भने कहिलेदेखि प्रसारणमा आउँछ त्यहाँ बताइएको छैन। र भोइस अफ नेपाल सिजन 6 धेरै दर्शकहरूले कुरेर बसिराखेको अर्थात् प्रतीक्षा गरेर बसिराखेको नेपालकै नम्बर 1 गायन रियालिटी सो हो। र यसको प्रसारण चाहिँ अब आउँदो माघ 4 गतेदेखि प्रसारणमा आउने भनिएका छन् भोइसका निर्देशक लक्ष्मण पौडेलले। र किन ढिलाइ भइराखेको हो त अहिलेसम्म, यति धेरै ढिलाइ हुनुको मुख्य कारण चाहिँ के हो भन्ने धेरैलाई जिज्ञासा लाग्न सक्छ। भोइस अफ नेपालमा जुन ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू छायाङ्कन हुन्छन् त्यो पश्चात एडिटका कामहरू हुन्छन् र ती सम्पूर्ण कामहरू सकिसकेपछि पनि जसले ब्लाइन्ड अडिसनमा सहभागी हुनुभयो ती व्यक्तिहरूका चाहिँ स्टोरी भिडियोहरू तपाईँहरूले देखिराख्नु भएको हुन्छ। ती भिडियोहरू सुटिङ गर्नलाई उनीहरूकै गाउँमा उनीहरूकै घरसम्म पुग्नुपर्ने हुन्छ र त्यो काममा पनि भोइसको टिम चाहिँ व्यस्त रहेको र ती स्टोरी भिडियोहरू पनि बनाउनु पर्ने भएकै कारण अहिलेसम्मको समय लागेको हो। र भोइस अफ नेपालको ब्याटल राउन्ड जब सुरु हुन्छ त्यो पश्चात, जब छायाङ्कन सुरु हुन्छ त्यो पश्चात हामी युट्युब र टिभीमा ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू हेर्नेछौँ। र ब्याटल राउन्ड पनि तपाईँले यदि अगाडि नै हेर्न चाहनुहुन्छ युट्युब र टिभीको भन्दा भनेपछि यसको छायाङ्कन हुने समय चाहिँ तपाईँहरूलाई भोइसको अफिसियल फेसबुक पेज मार्फत जानकारी गराइन्छ। त्यसै गरी भोइसको कम्युनिटी ट्याब, युट्युब च्यानलको कम्युनिटी ट्याबबाट पनि तपाईँहरूलाई चाहिँ जानकारी गराइन्छ। त्यहाँ जानकारी लिएर तपाईँ प्रत्यक्षदर्शी बनेर पनि हेर्न सक्नुहुन्छ। र भोइस अफ नेपाल सिजन 6 माघ 4 गतेदेखि आउँदैछ र नयाँ कोचको साथमा नयाँ जोसको साथमा आउँदैछ। कतिको उत्साहित हुनुहुन्छ हेर्नको लागि तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र भोइस अफ नेपाल सिजन 6 को प्रतीक्षा गरेर बस्नुहोला भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला है त।